धेरैचोटि पोखरा एयरपोर्ट चाहिँ चलेन, घाटा भयो, ह्यान त्यान यो खालको भाष्य किन हुन्छ? क्षमता 8 लाख हो, झन्डै 10 लाख प्लस 11 लाख मान्छे चाहिँ अपडाउन गरेका छन्। हिजो 1000-1100 मान्छे अपडाउन गर्थे, आज 5500 भन्दा बढी मान्छे अपडाउन गरेका छ। 2 बजेर 10 मिनट पछाडि पोखरा आउने फ्लाइट हुन्थेन, अहिले राति 10-11 बजे आउन सकिएको छ। यतिको एयरपोर्ट हामीलाई डोमेस्टिक एयरपोर्टै चाहिएको छ। अनि पोखरा एयरपोर्ट यत्रो चलेको छ, क्षमताभन्दा बढी चलेको छ, अनि चलेन भन्न पाइन्छ? पोखरा एयरपोर्ट फुल फ्लेजमा चलेको छ, यो एयरपोर्ट घाटामा छैन। घाटामा छ भन्यो भने पुरातत्व विभागले कति आम्दानी दिन्छ, किन राखेको? हुलाक सेवा विभागले कति आम्दानी दिन्छ, किन राखेको? राज्यले गर्नुपर्ने न्यूनतम कुरा पनि हुन्छ नि त। पृथ्वी राजमार्ग 50 वर्षसम्म चल्यो, त्यसले कति घाटा दियो, कति नाफा दियो, राज्यले गर्नुपर्ने विषय नै हुन्छ नि। त्यो पनि यो राज्यको इन्फ्रास्ट्रक्चर हो, यसलाई नाफा घाटासँग जोड्न पाइन्न है। अब कहीँ पनि यो विषय चाहिँ घाटा भन्ने कुरा चाहिँ कहीँ गर्न पाइन्न भन्ने कुरा म सम्पूर्ण पोखराका नागरिकको तर्फबाट यो हाम्रो अपमान हो है। यो पोखरा एयरपोर्ट घाटा छैन, क्षमताभन्दा बढीमा चलिरहेछ त। इन्टरनेसनल एयरपोर्टको लागि हामीले अन एराइभल भिसा दिने व्यवस्था गरिसक्यौँ होइन, कस्टम क्लियर गर्ने व्यवस्था गरिसक्यौँ। अब यहाँ जहाज रेगुलर इन्टरनेसनलबाट उडेर आउने कुरा गरिदिने कुरा त बाहरूको काम हो होइन त। अब हामीलाई यहाँ आएर चाहिँ यो पोखरा चलेन, पोखरा भनेर अलिकति यो हेला होचो गर्ने काम चाहिँ काठमाडौँले गरिदिनु भएन है। विनम्रतापूर्वक अनुरोध गर्छु, पोखरा एयरपोर्ट सफल छ।